तिर्खाएको कागको कथा। कालो काग, चकिलो आँखा, केही खोज्दै गर्दा के हुन्छ उसको यात्रा, सुनौन हामी यो रमाइलो कथा। नमस्कार दर्शकवृन्द, मेरो नाम सन्तोष कुमार। आज पनि सदाको जस्तै प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। पक्कै पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, पुरानो हुनुहुन्छ लाइक गरिदिनुहोला। एउटा गर्मीको दिनमा एउटा काग उड्दै थियो। घाम धेरै तातो थियो र कागलाई निकै तिर्खा लागेको थियो। ऊ पानी खोज्न थाल्यो, तर पानी कतै फेला परेन। काग थकित र निराश भयो, तर ऊ हार मान्न तयार थिएन। अन्तत कागले एउटा भाँडो देख्यो। भाँडोमा थोरै मात्रामा पानी थियो, तर त्यो पानी निकै तल थियो। कागले पानी पिउन सक्ने उपाय खोज्न थाल्यो अनि उसले एउटा योजना बनायो। नजिकै गिटी ढुङ्गाहरू देखेर उसले ती गिटी ढुङ्गाहरू एक एक गरी आफ्नो चोचोले टिपेर भाँडोमा हाल्न थाल्यो। ढुङ्गा भित्र भित्रै जाँदा पानी बिस्तारै माथि उठ्यो। अन्तमा पानी त्यति माथि आयो कि कागले सजिलैसँग पानी पिउन सक्यो। उसले आफ्नो तिर्खा मेटायो र खुसीको साथ उड्यो। यो कथाले हामीलाई बताउँछ कि कठिन परिस्थितिमा धैर्य र बुद्धि प्रयोग गरेर समस्याको समाधान गर्न सकिन्छ। यहाँहरू सम्पूर्णलाई यतिन्जेल अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यो कथाबाट बिदा हुनै पर्छ। अर्को कथामा भेट हुने नै छ। हजुर सबैको जय होस्, शुभ दिन, शुभ प्रभात।